मिनेटसम्म वर्षाजीको तारिफ गरिदिनु पर्यो।
म फर्स्ट टाइम हेर्दाखेरि कस्तो डल्ले हिरो भनिरहेको थियो, अहिले पनि हाइट उत्रै छ।
तपाईँले चाहिँ कति दुःख दिनुभएको छ वर्षाजीलाई?
ओहो, कुरै नगर्नु। एक दिन मलाई टक्क लाएर त्यसो मिठो चिया खुवाउने गरेर पडकास्टमा बोलाउनु, म भन्छु।
तपाईँहरू फिल्म हेर्दाखेरि
उसको आफ्नो सिन उसलाई आफैलाई हेर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ, अनि पिटाइ चाहिँ मैले खाने हो क्या।
सन्जोगजीलाई एउटा जोड्न मन लाग्यो। रिसेन्टली एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, अब मलाई अहिले चाहिँ जसिता मन परिरहेको छ, अब हर्ष हेरेपछि सायद मलाई वर्षा मन पर्ला बेस्ट हिरोइनमा भन्नुभएको थियो। हर्ष हेरेपछि के त्यो कुरा
अगाडि के भन्नुभएको थियो मैले त बुझिनँ, अहिले त वर्षा मात्र सुन्छु त म त।
जसिता
त्यति धेरै मन पर्यो एज अ हिरोइन
हजुर हजुर,
ल भयो,
भयो। मेरो त्यही थियो, तिमीहरू सोध न।
बिचमा
सन्जोगजीलाई हुन्छ नि यसरी प्रिमियरमा ल्याइसक्दा किन कतिजनाले चाहिँ फिल्म राम्रो छ भनेर भनिदिनुहुन्छ प्रिमियरमा आइसकेपछि। सन्जोगजी चाहिँ कतिको अनेस्ट मान्छे हो कि उहाँले चाहिँ जे हो त्यही भन्नुहुन्छ कि हुन्न तपाईँको फिल्म हेरिसकेपछि?
मेरो अब मलाई सुटुक्क आएर भन्ला होइन, त्यो छुट्टै कुरा।
कस्तो छ तपाईँहरू दुई बिचको बोन्डिङ चाहिँ
हामी साथी जस्तै त छौँ त हौ। फर्स्टमा हाम्रो सुरुवातै मित्रताबाट भएको होइन त, अनि त्यसपछि त्यस्तै त हो नि।
है?
अब सबैजनाले त्यस्तो भन्यो भने तपाईँ पनि नभन्नु न भइगयो।
होइन कि फर्स्ट टाइम सन्जोग दाईलाई देख्दाखेरिको मुमेन्ट्स र आज देख्दाखेरिको मुमेन्ट्स,
फर्स्ट टाइम देख्दाखेरि
पहिला पनि डल्ले थियो, अहिले पनि डल्ले छ।
म फर्स्ट टाइम हेर्दाखेरि कस्तो डल्ले हिरो भनिरहेको थियो, अहिले पनि हाइट उत्रै छ।
हजुरलाई चाहिँ फर्स्ट टाइम वर्षाजी देख्दाखेरिको र आजको माहौल
फर्स्ट टाइममा फत्यौरी लागेको थियो, आजको माहौलमा चाहिँ अलिकति ठिक्क छ, जो हिरोइन भइसकेको छ।
है? मतलब अहिले पनि कतिको बच्चा हुनुहुन्छ अनि त्यसपछि तपाईँलाई कतिको सताउनुहुन्छ वर्षाजीले?
खोकी लाग्यो मलाई। छैन छैन, बिस्तारै मच्योर हुँदै नै छ। तपाईँहरूले नै उसको जर्नी हेर्नुभयो भने फिल्म इन्डस्ट्रीमा लागेकोदेखि अहिलेसम्म वर्षाको करियर ग्राफ र इनफ्याक्ट आफूलाई प्रस्तुत गर्ने तरिकादेखि लिएर सबै चिजमा चाहिँ मच्योरिटी आएकै छ। So yes, she has evolved as a person.
तपाईँले चाहिँ पर्सनली कति दुःख दिनुभएको छ वर्षाजीलाई
ओहो, कुरै नगर्नु, कुरै नगरौँ
है?
तिमी जहाँ पनि वर्षाले मात्र दुःख दियो भन्छौ, तिमीलाई कति दुःख दियो त्यो किन कुरा नगर्ने गर्ने
भन्दैछु त, तिमीले कुरै नगरौँ भन्दैछु त। यो यत्रो कुरा गर्न थाल्यो भने तपाईँको यो
वर्षा, तपाईँले चाहिँ के के कुरामा वर्षाजीलाई एकदम धेरै दुःख दिनुभएको छ? कहिले रुवाउनु भएको छ कि छैन वर्षाजीलाई?
एक दिन मलाई टक्क लाएर त्यसो मिठो चिया खुवाउने गरेर पडकास्टमा बोलाउनु, म भन्छु।
ओ ल
लामो छ क्या, धेरै लामो छ।
हजुर हजुर, वर्षाजीलाई नै सोधौँ न त, छोटकरीमा भनिदिनु त, तपाईँलाई दाइले कति के अरे सन्जोग दाइले कतिको रुवाउनु
म चियामा टर्छु, ऊ टर्दैन।
अलिअलि अलिअलि दिएको छ।
है?
मैले पनि दिन्छु नि त फेरि, त्यही हो, give and take, give and take.
बराबर equal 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 नै हो है।
हजुर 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 हजुर,
जस तपाईँहरू बिचमा मित्रता र बोन्डिङ चाहिँ एकदमै कडा छ जस्तो लाग्छ।
एकदमै एकदमै, thank you.
यही भनिराख्दाखेरि आज वर्षाजीको तारिफ गर्नुभयो कि भने ब्ल्याक ड्रेसमा ग्रिन कलरको ज्वेलरी लगाउनु भएको छ उहाँले, हेर्नु पनि भएको छैन।
एकचोटि
अझ किन नहेर्नु, गएर पिकअप गरेको आफै। अनि
आजको लुक्सको बारेमा थोरै चर्चा गरिदिनु, अलिकति
तारिफ
यसलाई एउटा वर्ड भनिन्छ क्या इङ्ग्लिसमा, ऱ्याभिसिङली ब्युटिफुल भन्छ क्या,
अलिकति उता यता गरिदिनु त, अलिक पछाडि गर्नु।
के भन्छ अरे?
ऱ्याभिसिङली ब्युटिफुल।
के भन्छ अरे? ओ वाह,
यति सर्टमा भन्नुहुँदो रहेछ, त्यही भएर वर्षाजी गाह्रो रहेछ यो हुन्छ नि।
एकदमै
तारिफ पनि लामो 2
होइन
एकदमै।
पेज 3 पेज भए पो रमाइलो।
तपाईँको होइन सन्जोग दाई, तपाईँको बोली यति मिठो हुन्छ, सबैजनाले धेरै सुन्छन्, तर तपाईँले वर्षाजीलाई चाहिँ धेरै तारिफ गराएर धेरै सुन्नुपर्ने, वर्षाजीले चाहिँ धेरै सुन्न पाउनु भएको छैन जस्तो लाग्यो नि त मलाई। किन ल आज तपाईँले होइन, हामी टाइम हेर्छौँ, 1 मिनटसम्म वर्षाजीको तारिफ गरिदिनु पर्यो।
आमामा, एक मिनटसम्म म पख्नु, एक मिनटसम्म तारिफ गर्नको लागि त मैले फेरि वर्षा लाज लाग्छ मलाई, प्लिज।
किन त नि?
होइन, तारिफ गर्न एक मिनट होइन, एक वर्षै काफी हुँदैन, बट त्यो गर्नको लागि गरिने होइन नि त। So she deserves every recognition or every ताली that she उसको लागि आउने एभ्री ताली नै ऊ डिजर्भ गर्छ।
हजुर, ए
ताली भने है, फेरि गाली भने होइन नि।
उहाँलाई पछिल्लो समय गाली पनि आइरहेको छ नि त, त्यो कुरामा चाहिँ तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ? मतलब उहाँलाई उहाँको लागि उहाँको सपोर्टमा कतिको खडा रहनुहुन्छ होइन, कतिको सम्झाउनुहुन्छ वर्षाजीलाई? हजुर
हेर्नु, सोबिजमा भइसकेपछि ताली र गाली यो चलिरहेको छ होइन, पब्लिक प्रोफाइल भइसकेपछि आउने हो। It's how you deal with it. कहिलेकाहीँ हामीले राम्ररी डिल गर्न सक्छौँ, कहिलेकाहीँ राम्ररी डिल गर्नलाई चुक्छौँ। That's it. Because हामी पनि त ह्युमन हो नि, हामी पनि गाइडेड बाई इमोसन्स हुन्छ। कहिलेकाहीँ अब अलिकति सबै माहौलै एकदमै अप्ठ्यारो परिरहेको बेलामा हामी पनि त्यही माहौलमा अप्ठ्यारोमै हुन्छौँ, तर वरिपरिको मान्छेहरूले सबैजनाले सपोर्ट गरेर उठाइदिनु भयो भने त्यो माहौल एकछिनमा चेन्ज हुन्छ नि त।
है,
सो तपाईँहरू अहिले कस्तो माहौल बनाउने भन्ने चाहिँ क्वेसन तपाईँहरूलाई हो।
होइन सबभन्दा बेस्ट माहौल त आफ्नो श्रीमानले कसरी साथ दिनुहुन्छ भन्ने हुन्छ नि त होइन?
कुनि यही छ।
तपाईँले कतिको साथ दिनुहुन्छ त्यो कुरामा वर्षाजीलाई?
त्यो मैले भन्ने कुरा होइन नि, त्यो त मैले भन्ने कुरा होइन, त्यो त मैले गर्ने कुरा हो, त्यो त पछि इन टाइम देखिन्छ।
म त साथ दिन्छु भन्छु नि।
वर्षाजीलाई नै सोधेँ, कति साथ दिनुहुन्छ अब सन्जोग दाइले?
एकदम।
हस्, thank you so much र शुभकामना हर्षको लागि।
Thank you, thank you, thank you so much.
उहाँलाई एकदमै हर्ष।
लजाउनु भएको त होइन नि उहाँले तपाईँलाई तारिफ गर्दै गर्दा?
भोक लागेको।
हस्, thank you.
मैले thank you, thank you so much.
Hello hello, के छ, सन्चै हुनुहुन्छ दाइ?
Hello hello हजुर, अझसम्म सन्चै राम्ररी भएको छैन।
प्रिमियरमा